नमस्ते हजुरहरू जम्मैलाई म स्वागत गर्न चाहन्छु गोर्खा टुडे 24x7मा। दर्शकवृन्द, अखिल आसाम गोर्खा छात्र सङ्घ डिब्रुगढ जिल्ला समितिले आयोजन गरेको केन्द्रीय तिहार विदाई समारोह आज द्वितीय दिनको कार्यसूची चलिरहेछ। भनेदेखि हामीबीच उपस्थित हुनुहुन्छ जिल्ला समितिको मूल सचिव दिपु घिसिङज्यू र उहाँबाट नै आजको विषय लिएर उहाँसँग छोटकरी कुराकानी गर्न चाहन्छु। सर, तपाईँलाई स्वागत छ हाम्रो च्यानलमा।
धन्यवाद।
तपाईँहरूको कस्तो कार्यसूची आजसम्म चलिरहेछ, हाम्रो दर्शकलाई अलिकति बताइदिनुहोस्।
सर्वप्रथम त जम्मैलाई तपाईँहरूको यस च्यानल मार्फत सांस्कृतिक अभिवादन टक्राउँदैछु र आजको यस सांस्कृतिक महलमा विशेष गरेर अखिल आसाम गोर्खा छात्र सङ्घ डिब्रुगढ जिल्ला समितिको उद्योगमा साथै गोर्खा नारी परिषद र डिब्रुगढ जिल्लावासी राइजको सहयोगमा जुन एउटा ऐतिहासिक केन्द्रीय तिहार सम्मान उद्यापन भइरहेछ, आज दोस्रो दिनको आज कार्यसूचीहरू यस प्रकारको छ। विशेष गरेर मिस्टर एन्ड मिस तिहार पनि हामीले एउटा प्रतियोगी हिसाबमा राखेका छौँ। साथै हामीहरूको खाद्य परम्परा खाद्य जस्तो अब सेलरोटी, मोमो, तिलको अचार त्यसकालाई पनि हामी प्रतियोगी राखेका छौँ र एकछिनपछि नै स्टार्ट हुनेछ, आरम्भ हुनेछ। र विशेष गरेर हिजोको एउटा राम्रो लाग्यो, हिजोको सांस्कृतिक अनुष्ठान थियो जुन एउटा सांस्कृतिक प्रतियोगी देउसी भैली, लगभग अब देउसीको टिम आएको थियो। हामीहरूको यसमा पार्टिसिपेट गर्नुलाई 10जना टिम र भैलीको 15जना, त्यसै गरेर मारुनीको 12जना टिम, त्यसै गरेर लोकनृत्य, यस्तो थुप्रो प्रकारको प्रतियोगिता हिजो इतिमध्ये सम्पन्न भइसकेको छ।
र सर, तपाईँहरूको यस ठाउँमा तपाईँहरूको जुन चाहिँ अतिथिहरू को कोलाई निम्तानु भएको छ?
विशेष गरेर हामी अखिल आसाम गोर्खा छात्र सङ्घ केन्द्रीय समितिका सम्मान्य सभापतिज्यूलाई मुख्य अतिथिको रूपमा हामी निम्ताएका छौँ। निर्दिष्ट वक्ताको हिसाबमा हामी सम्मान्य केन्द्रीय समितिको मूल सचिव नुमल छेत्रीज्यूलाई निम्ताएका छौँ। साथै हामी विभिन्न छात्र सङ्गठनको नेतृत्ववर्गहरूलाई हामी केन्द्रीय समितिको नेतृत्ववर्गहरूलाई पनि निम्ताएका छौँ र हामी राजनैतिक नेताहरूलाई पनि हामी निम्ताएका छौँ, जस्तो हाम्रो क्याबिनेट मिनिस्टर सेन्ट्रलको सर्बानन्द सोनोवालज्यू र साथै हामीहरूको आसाम सरकारको क्याबिनेट मिनिस्टर तपाईँको विमल बोराज्यूलाई पनि हामी निम्ताएका छौँ। त्यसै गरेर हामी गोर्खा डेभलपमेन्ट काउन्सिलको सम्मान्य अध्यक्ष प्रेम तामाङज्यूलाई पनि हामी 25 तारिकको दिन आमसभाको दिन हामी निम्ताएका छौँ।
आमसभामा तपाईँहरूको के के सिद्धान्त हुने रहेछ तपाईँलाई थाहा पाउनु?
यो एउटा सांस्कृतिक महल हो, यो एउटा सांस्कृतिक समारोह हो र यसमा सिद्धान्त त्यस्तो खाले त हुँदैन, तर हामीहरूको एउटा आह्वान छ जाते हामीहरूको जुन गोर्खा जातिको संस्कृतिहरू अझै विश्व दरबारमा फलोस्, विश्व दरबारमा प्रचार होस्, यही हामीहरूको उद्देश्य र लक्ष्य छ। त्यसै गरेर हामीहरू अगाडि घर घरमा मनाउने तिहारहरू आज हामी मञ्चसम्म पूर्वजहरूको जुन एउटा भूमिका थियो आज त्यसैले हामी मध्यनजर राख्दै, त्यसैले हामी फलो गर्दै आज हामी केन्द्रीय नामाकरणले पनि एउटा ऐतिहासिक तिहार सम्मान आसामको पहिलोचोटि डिब्रुगढ जिल्लाको भेगमा हुनु आरम्भ भइरहेछ।
र सर, जुन चाहिँ केन्द्रीय समितिको उहाँको मुकली सभा कहिले हुने?
एक्चुअली हामीहरू मुकली सभाको समय अब दिउँसो, भोलिको दिउँसो 3 बजेदेखि स्टार्ट गरेका छौँ। त्यसको अगाडि हामी सांस्कृतिक शोभायात्रा हामीहरू 10:30 बजेदेखि, बिहानको 10:30 बजेदेखि आरम्भ गर्नु लिइरहेछौँ। किन भन्दाखेरि सांस्कृतिक शोभायात्रामा हामीहरू विभिन्न सांस्कृतिक दलहरूलाई निम्ताएका छौँ, जस्तो अब झुमुर दल, बिहु दल, मिसिङ, सुनवाल कछारी, लेसेरी, त्यसै गरेर हामीहरूको पञ्चे बाजे, नौमती बाजे, अरू विभिन्न प्रकारको हामीहरूले जति पनि यहाँ थलुवा सांस्कृतिक दलहरू छ हामी निम्ताएका छौँ। र त्यसै गरेर अलिकति अब ढिलो पनि हुनसक्छ होला आमसभा। हामी ढिलो भए तापनि अब म्याक्सिमम् हामी 3 बजी टाइम दिएको छौँ। 3 बजीदेखि सायद हामीहरूको आरम्भ समय अनुसार हामी 3 बजी 3:30 बजीतिर हामी आमसभा आरम्भ गर्नेछौँ।
र सर, तपाईँहरूको जुन चाहिँ सांस्कृतिक सन्ध्या, यस सांस्कृतिक सन्ध्यामा को कोलाई निम्तानु भएको?
हामी मुकली सभा जस्तो अब आमसभा खतम हुने बित्तिकै हामीले जुन एउटा मुख्य आकर्षण अब एउटा सांस्कृतिक अनुष्ठानमा सांस्कृतिक अब सन्ध्या हामीले विभिन्न।
व्यक्तिहरूलाई, विभिन्न जनमानसहरूलाई एउटा आकर्षित गर्नुको लागि हामीले सारेगामापाको लिटिल च्याम्प्स 2022को विनर चेतसन डनानामालाई पनि निम्ताएको छौँ। उहाँ इतिमध्ये हामीहरूको यस डिब्रुगढ टाउनमा 4 बजी बेलुका उहाँ नाम्नु आइपुग्नुहुन्छ। र हामीहरूको स्थानीय शिल्पी, जनप्रिय शिल्पी हामी दोस्रो आकर्षणको हिसाबमा हामी निलाप निटालाई पनि हामी निम्ताएको छौँ। र उहाँ पनि सन्ध्या 9:30 10 बजीदेखि हामीहरूको सांस्कृतिक सन्ध्या आरम्भ हुनेछ।
र तपाईँहरूको जुन चाहिँ अन्तिम दिनको कार्यसूची, यसमा कति जति जनभेला हुने तपाईँलाई सम्भावना?
हामी म्याक्सिमम त अब यस अनुष्ठानमा डिब्रुगढमा बसोबास गर्ने भेगको हरेक अञ्चलको हरेक आञ्चलिकदेखि पनि हामी प्रचार प्रसार हामी गरिरहेछौँ। प्रत्येक गोर्खा जनमानसलाई हामी आह्वान पनि गरिरहेछौँ जाते यो एउटा सांस्कृतिक भेला मात्र या सांस्कृतिक अनुष्ठान मात्र होइन, यो एउटा गोर्खा जातिको एउटा एकता देखाउने एउटा प्लेटफर्म पनि हामी बनाएको छौँ। र तपाईँहरूलाई वा तपाईँहरूको यस च्यानल मार्फत हामी एउटा आह्वान गर्न चाहन्छौँ, विशेष गरेर 25 तारिकको दिन जति पनि डिब्रुगढमा बसोबास गर्ने हामीहरूको जनमानस वा हामीहरूको गोर्खा प्रेमी राइजलाई म आह्वान गर्न चाहन्छु, भोलिको आम सभामा सांस्कृतिक शोभायात्रामा तपाईँहरूले अंशग्रहण गरेर हामीहरूको यस ऐतिहासिक केन्द्र तिहार सम्मेलनलाई अरू ऐतिहासिक बनाउनुहुन्छ भनेर विनम्र अनुरोध गर्दछु। र हामीले लगभग 20देखि 30 हजार जनमानस यस जालुकपाडा पुरानो हाई स्कुल खेल मैदानमा हामी भेला गर्ने हामी आशावादी छौँ।
अन्तमा हाम्रो यस च्यानल मार्फतबाट तपाईँले के भन्न चाहनुहुन्छ?
अन्तमा त यही भन्न चाहन्छु जम्मैलाई, हामीहरूको यस अनुष्ठानमा फेरि पनि तपाईँहरूको यस च्यानल मार्फत हामी आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँहरू हामीहरूको यस अनुष्ठानमा आइदिनुको लागि उपस्थित भएर हामीहरूको यस अनुष्ठान कुन प्रकारले केन्द्रीय तिहार सम्मेलन हामी उद्यापन गरिरहेछौँ, तपाईँहरूले वा तपाईँहरू आउनुहोस् यहाँ हामीहरूको यस तिहार सम्मेलनमा सहभागी भएर हामीहरूको यस तिहार सम्मेलन अरू एउटा ऐतिहासिक बनाइदिनुलाई आह्वान गर्न चाहन्छु।
धन्यवाद। र दर्शकबिन, यहाँ हुनुहुन्थ्यो डिब्रुगढ जिल्ला गोर्खा छात्र सङ्घको सम्मानीय मूल सचिव दिपु घिसिङजी। र हामी मेरो साथको सहयोगी दुर्न नेवारको साथ म यस भिडियो मार्फतबाट बिदा चाहन्छु।
এই যে নাম্বাৰটো লৈ থৈ দিয়ক, গম পাইছে নাই?
परवर्ती भिडियो तपाईँहरूको माझमा लिएर आउनेछु। यति बेलासम्म हाम्रो भिडियो हेरिदिनुको लागि धेरै धेरै धन्यवाद।
মই তাত মোৰ কাগজ চব আছিলে ন, আপুনি ফ্ৰী আপুনি।